मंगोल नेशनल अर्गनाइजेसन
चिरायु
मंगोल नेशनल अर्गनाइजेशन
चिरायु
मंगोल नेशनल अर्गनाइजेशन महामानव डाक्टर गोपाल गुरुङ महामानव डाक्टर गोपाल गुरुङ महामानव डाक्टर गोपाल गुरुङ भोट केमा?
बालेमा।
भोट केमा?
बालेमा।
भोट केमा?
बालेमा।
जय मंगोल।
जय मंगोल।
जय मंगोल।
यसै गरी पुष्पगुच्छाहरू पनि सङ्घको झन्डामा अर्पण गरिदिनु निमित्त म सङ्घका सुजय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मंगोल नेशनल अर्गनाइजेशन
चिरायु
मंगोल नेशनल अर्गनाइजेशन
चिरायु
मंगोल नेशनल अर्गनाइजेशन महामानव डाक्टर गोपाल गुरुङ महामानव डाक्टर गोपाल गुरुङ महामानव डाक्टर गोपाल गुरुङ भोट केमा?
बालेमा।
भोट केमा?
बालेमा।
भोट केमा?
बालेमा।
जय मंगोल।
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 जय मंगोल। जय मंगोल।
जय मंगोल।
जय मंगोल।
जय मंगोल।
जय मंगोल।
जय मंगोल।
जय मंगोल।
जय मंगोल।
जय मंगोल।
जय मंगोल।
जय मङ्गल।
सर जानुहोस् है।
जानु ल। मेरो यो कति दिन है?
हजुर, ए जानु।
जय मङ्गल।
भाइ आउनुहोस् है।
जय मङ्गल।
जय मङ्गल।
मेमे न्याखो टुइप लक्ष्य मेमे न्याखो से।
कता आउनु बाजे त? कता आउनु?
जय मङ्गल।
जय मङ्गल।
अन्त घाम नलागेर चिसो भएर आएको छ यहाँ।
जय मङ्गल।
लिएर आउनुभएको
याङी छेङ भाइ कि चाहिँ जय मङ्गल।
कागज
झन्डा चाहिँ।
ए बहिनी अमिता।
जय मङ्गल।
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 त्यो खालको अनुमति लिनुपर्छ भने तपाईँ जानुभयो होला। उड्डयन मन्त्रालय कसले पठाएको नि त?
जय मङ्गल।
धादिङ जिल्लाका अध्यक्ष वीरबहादुर।
जय मङ्गल।
यो 8 आना जग्गा यहाँको धादिङको जुन सिरान बजारको जग्गा चाहिँ मंगोल नेसनल अर्गनाइजेसन। सेयर पनि गर्नु।
धादिङका अध्यक्ष आदरणीय दाइ आजको मितिबाट आफ्नो स्वामित्वमा रहेको जमिनलाई स्वामित्वमा
जय मङ्गल।
गर्दै हुनुहुन्छ र सो कार्यक्रममा हामी सबै उपस्थित रहेका छौँ र सहभागी तपाईँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्दै बाँकी औपचारिक रूपमा कार्यक्रमको सभा हलभित्र रहेर गर्नेछौँ र त्यसभन्दा
गिम्बलमा स्ट्यान्ड भँदै दामी मिल्दो रहेछ त नि।
जय मङ्गल।
अगाडि
जय मङ्गल।
उहाँले सङ्गठनप्रति देखाउनु भएको त्याग समर्पणको भावनाले तपाईँ
एकैछिन ल है।
यसलाई एकछिनमा।
हामी मूलवासी मङ्गोलहरूको निमित्त उहाँले सङ्गठनप्रति देखाउनु भएको त्याग र योगदान एउटा मार्गदर्शन बन्नेछ भनेर हामीले आशा र विश्वास लिएका छौँ।
जय मङ्गोल।
र मंगोल नेसनल अर्गनाइजेसनप्रति जुन श्रद्धा भावले, जुन त्याग र समर्पणको भावनाले उहाँले आफ्नो स्वामित्वमा रहेको जग्गालाई सङ्गठनको मातहतमा रहने गरेर आजको मितिबाट हस्तान्तरण गर्नुभएको छ, यसले तपाईँ हामी यो देशका मूलवासी मङ्गोलहरूलाई शासितबाट शासक बन्नको निमित्त, यो शासक बन्ने अभियानमा तपाईँ हामी मूलवासी मङ्गोलहरूलाई शासकको रूपमा उभ्याउनको निमित्त एउटा कोसे ढुङ्गा बनेर साबित हुनेछ भनेर आशा भरोसा राखेका छौँ। र यो ऐतिहासिक घडीमा उहाँले जुन त्याग र समर्पणको भावना देखाउनु भएको छ, आदरणीय दाई वीरबहादुर तामाङ र उहाँको समग्र परिवारप्रति हामी हार्दिक आभार कृतज्ञता व्यक्त गर्दै यति बेला उहाँको परिवारजनलाई सङ्गठनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूको हातमा यो लिखित तमसोक हस्तान्तरण गरिदिनु हुनको निम्ति अनुरोध गर्दै त्यसपछि हाम्रो यो कार्यक्रमै समापन रहने यहाँको बिचमा जानकारी गराउँदै बाँकी औपचारिक कार्यक्रम हामी कार्यक्रमको सभा हलभित्र रहेर गर्नेछौँ भन्ने कुरा यहाँहरूको बिचमा जगजाहेर गर्दै म पनि यहाँहरूको बिचबाट ओझेल पर्न चाहन्छु। सबैमा जय मङ्गोल।